ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 माघ 11 गते मंगलबार, तदनुसार 25.01.2022 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
यो तिम्रो वानप्रस्थ अवस्था हो। यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई याद गर। त्यसैले एक बाबालाई याद गर, निर्वाण धाममा जाने तयार गर। निर्वाण धाममा जाने तयार गर। बाबाले सारमा भन्नुहुन्छ, भले आज उमेरको हिसाबले केटाकेटी किन नहोस्, भर्खरैको किन नहोस्, तर समयको हिसाबले बाबाले भन्नुहुन्छ कि सबैको के छ? वानप्रस्थ अवस्था। र अब वानप्रस्थ अवस्थामा त के गर्ने हो त? एक भगवानलाई याद गर्ने हो भन्छन् दुनियाँमा पनि। र बाबाले अब सबैको वानप्रस्थ अवस्था छ भने अब के गर त? बाबालाई याद गर। र अब किनकि अब सबैलाई जानु छ कहाँ? घर, हैन? निर्वाण धाममा जाने तयार गर भन्नुभयो। प्रश्नमा छ, बाबाको पासमा कुन कुराको भेदभाव छैन? बाबाले प्रश्न सोध्नुभएको छ र बाबाले भन्नुभएको छ कि बाबाको पासमा कुन कुराको भेदभाव छैन? कुन कुराको होला?
सबै बच्चाहरू समान छन् भन्ने, त्यो बच्चाहरू जस्तोसुकै भए पनि सबै बच्चाहरू बाबाको दृष्टिमा पनि समान छन्।
अरू?
के गरिब के धनी, पुरुषार्थ गर्ने र उच्च पद पाउन सबैको अधिकार छ भन्नुहुन्छ।
बाबाको पासमा यो भेदभाव छैन कि चाहे गरिब होस् चाहे धनवान होस्, जसले गर्छ उसैले के गर्छ? उच्च पद पाउँछ। किनकि बाबा नै के हुनुहुन्छ? गरिब निवाज हुनुहुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि चाहे अहिलेको समयमा जतिसुकै करोडपति किन नहोस्, तर यसको तुलनामा त्यो के नै हो? गरिब नै हो भन्नुहुन्छ नि। अच्छा, बाबाको उत्तर छ गरिब र धनीको यसमा भेदभाव छैन। हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हो गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। यो अन्तिम समय हो। यो अन्तिम समय हो।
किसी की दबी रहेगी धूल में, किसी की दबी रहेगी धूल में, जसले बाबासँग बीमा गर्छन् उनीहरूको सफल हुन्छ। जसले बाबासँग बीमा गर्छन् उनीहरूको सफल हुन्छ, हैन? पहिला त बीमा भनेको के हो भन्ने थाहा थिएन, अहिले त जसलाई पनि बीमा गर्ने भनेर भनिन्छ। बीमा गरेपछि के हुन्छ, सजिलो हुन्छ भन्छन्, हैन? त्यसैले गर्दा बाबाले भन्नुभयो कि बाबाले कुन कुराको भेदभाव गर्नुहुन्न भन्दा गरिब र धनीको, र हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने के छ, अधिकार छ। जसले जति जति गर्छ उसले त्यति त्यति नै पाउँछ। र पछि गएर सबैलाई यो साक्षात्कार हुन्छ भन्नुहुन्छ बाबाले। मैले यति गरेँ भनेर भन्नु पर्दैन, अन्तिममा के हुन्छ, साक्षात्कार हुन्छ। बाबाले भन्नुहुन्छ कि म पनि के हुँ त, गरिब हुँ, र म गरिब हुँ त्यसैले गरिब बच्चाहरूको आशालाई पुरा गर्छु, किनकि अहिलेको समय भनेको अन्तिम हो। र यो अन्तिम समयमा कसैको के गर्छ, जति धन सम्पत्ति भए पनि अब यही माटोमा मिल्ने छ, कसैको आग लाग्ने छ, कसैको चोर लुट्ने छ। त्यसैले बाबासँग जति तिमीले बिमा गर्छौ त्यही नै के हुन्छ, सफल हुन्छ। बाबाले यसरी भन्नुहुन्छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। यसको अर्थ त बिल्कुलै साधारण छ। हरेक कुरा सेकेन्डमा बुझ्नु पर्ने हुन्छ। सेकेन्डमा बाबाबाट वर्षा लिनु छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबा आउनुभएको छ, तर यो निश्चय पनि कसै कसैलाई स्थायी रूपमा बस्दैन, हैन? जति बाबाको घरमा आए पनि, बाबाको मुरली सुने पनि, तर फेरि बाबाले के भन्नुहुन्छ, कसै कसैलाई यो निश्चय रूपमा बस्दैन, स्थायी रूपमा बस्दैन। जस्तै लौकिक सम्बन्धमा आमाले बच्चा जन्माएपछि त्यस बच्चाले झट्ट चिन्छ, यिनी जन्म दिएर पालना गर्नेवाला हुन्। यहाँ पनि झट्ट चिन्नुपर्छ नि। सानो बच्चा जन्मिँदा जन्मिँदै पनि के गर्छ, उसले आफ्नो आमालाई चिन्छ। तर यहाँ पनि त्यस्तै हुनुपर्ने हो, तर बच्चाहरूमा फेरि के हुँदैन भन्नुभयो, निश्चय हुँदैन। अब तिमी बच्चाहरूलाई थाहा छ, भक्ति पछि नै भगवान आउनुहुन्छ। अब भक्ति कति समय चल्छ, कहिले सुरु हुन्छ, तिमी बच्चाहरू सिवाय यो दुनियाँमा अरू कसैले पनि जान्दैनन्। तिमीले बताउन सक्छौ भक्ति कहिलेदेखि सुरु भयो? मनुष्यले त भन्छन् परम्परादेखि चल्दै आउँछ, तर अब हामी बच्चाहरूलाई त थाहा भयो नि कहिलेदेखि सुरु भएको भन्ने, तर दुनियाँले त फेरि जान्दैन। बाबुबाजेले गर्दै आउनुभएको परम्परादेखि चल्दै आएको रीतिरिवाजलाई हामीले तोड्नु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। र बाबाले भन्नुहुन्छ ज्ञान र भक्ति दुई चिजहरू अवश्य छन् भन्छन्। यो अनादि चल्दै आउँछ, तर अनादिको पनि अर्थ बुझ्दैनन्। यो ड्रामाको चक्र अनादिकालदेखि घुमिरहन्छ, यसको आदि अन्त्य छैन। मनुष्यले त गफ लगाइरहन्छन्, कहिले भन्छन् यति वर्ष भयो, कहिले भन्छन् यति वर्ष। बाबा आएर सबै सिद्धि गरेर बताउनुहुन्छ। शास्त्र आदि पढ्नाले बाबाको प्राप्ति त हुँदैन। बाबाको प्राप्ति त सेकेन्डमा हुन्छ। सेकेन्डमा जीवन मुक्ति, यो पनि कसैलाई थाहा छैन, हैन? भक्ति त के गर्यो, आधा कल्पदेखि चल्दै आयो। ज्ञान पनि बाबाले भन्नुहुन्छ कि तर अब बाबाको पढाइले कसैलाई पनि प्राप्ति त भएन। र अहिले बाबाले आएर हामीलाई के गर्दै हुनुहुन्छ? सेकेन्डमा मुक्ति र जीवन मुक्ति दिँदै हुनुहुन्छ। यो फेरि कसैलाई पनि थाहा छैन। बाबा कहिले आउनुहुन्छ? कल्पको आयु लामो बनाइदिएका छन्। अब बाबाले त जान्नुहुन्छ र बच्चाहरूले पनि सबै थोक जान्दछन्, तर आश्चर्य छ, जुन 10-20 वर्षमा पनि कसैलाई पुरा निश्चय हुँदैन। निश्चय भएपछि त सबै थोक जान्दथे, तर आश्चर्य छ, जुन 10-20 वर्षमा पनि कसैलाई निश्चय नै हुँदै हुँदैन भन्नुहुन्छ बाबाले, हैन? अब यदि निश्चय हुन्थ्यो भने त के गर्थे? मेरै लागि हो भनेर पुरुषार्थमा तल्लीन हुन्थे नि, अगाडि बढ्थे नि। बाबा भन्नुहुन्छ निश्चय भएपछि फेरि त कहिल्यै भन्दैनन् यी मेरा पिता होइनन्, छ पनि धेरै सहज। बाबाले भन्नुहुन्छ। के भन्नुभयो बाबाले? यदि निश्चय भएपछि त उनीहरूले भन्थे नि यिनी त मेरा पिता हुन्। र बाबाले भन्नुहुन्छ फेरि छन पनि छ धेरै सहज। तिमीलाई त बच्चा बन्नमा पनि धेरै समय लाग्यो, 10-20 वर्षमा पनि पुरा निश्चय भएन। अब तिमीले कसैलाई परिचय दियौ भने सेकेन्डमा निश्चय हुन्छ। जनकको कुरा पनि पछाडिको हो, किनकि दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। समयले गर्दा के गराउँछ? सहज गराउँछ। र बाबाले भन्नुहुन्छ दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ, किनकि समय नै छैन। समय नभएपछि त समयले पनि उनीहरूलाई निश्चय गराउँछ के। यस्ता राम्रा राम्रा पोइन्टहरू निस्कन्छन् जसबाट झट्ट कसैलाई निश्चय हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अशरीरी भव। यो शरीरमा आत्मा रहेर पनि के सम्झन पर्यो आफूलाई हरदम? म अशरीरी आत्मा हुँ। यो शरीर त मेरो के हो त? वस्त्र हो, कपडा हो। के हामीले घरिघरि यो शरीरकोमा लगाएको लुगालाई याद गर्छौँ र? गर्दैनौँ, हैन? हो, त्यस्तै गरेर यो मेरो यो शरीर पनि के रहेछ त? वस्त्र रहेछ। यो जुन अनेक देहका धर्म छन् उनलाई छोड मुख्यत एक धर्म थियो नि, एकबाट नै वृद्धि हुन्छ नि। यो हो नै भेराइटी मनुष्य सृष्टिको वृक्ष मनुष्यको कुरा हो। भेराइटी धर्मको वृक्षलाई पनि जान्नुपर्छ। धर्महरूको सम्मेलन हुन्छ, तर उनीहरूलाई थाहा नै छैन पहिला सुरुमा पूज्य धर्म कुन चाहिँ हो। बुद्धिमा आउनुपर्छ। भारतवर्ष प्राचीन धर्मवाला हो, त्यसैले अवश्य प्राचीन धर्म परमपिता परमात्माले नै रच्नु हुन्छ। यहाँ शिव जयन्ती प्रसिद्ध छ। मन्दिर पनि अनगिन्ती छन्। सबैभन्दा ठुलो मन्दिर बाबाको हो। सबैभन्दा ठुलो मन्दिर हैन। पहिला त अन्जानमा नजानेर कहिले कहाँ कहिले कहाँ पुगियो हैन। त्यो मन्दिरमा जानु र घरै मन्दिर बनाएर पूजा गर्नु आखिर त एउटै रहेछ, झरझर नै रहेछ, तर थाहा भएन। अब कहाँ गए अब मनलाई शान्ति मिल्छ, भगवानलाई भेट्न सकिन्छ भनेर कति मेहनत गरियो हैन। तर बाबाले अहिले हामीलाई आएर यो कुरा भन्दै हुनुहुन्छ कि दुनियाँमा मन्दिर त अनगिन्ती छन् हैन, जयन्ती पनि मनाउँछन्, त्यो जयन्तीको बारेमा पनि केही थाहा छैन, तर तिम्रो लागि त अब सबैभन्दा ठुलो मन्दिर भनेको बाबाको हो, निर्माण धाम सबैभन्दा ठुलो मन्दिर, जहाँ हामी आत्माहरू पनि बाबासँग रहन्छौँ। मन्दिर रहने स्थान हो नि यो महतत्व कति ठुलो मन्दिर हो।
तिम्रो बुद्धिमा आउनुपर्छ ब्रह्म तत्त्व जुन सबैभन्दा सर्वोच्च मन्दिर हो, हामी सबै त्यहाँका निवासी हौँ। त्यहाँ सूर्य चन्द्रमा हुँदैनन् किनकि त्यहाँ रात दिनै हुँदैन, हैन? रात दिन त जहाँ यो शरीर लिइन्छ त्यहाँ नै हुन्छ। यो आत्मा मात्रै रहने स्थानमा त रात पनि हुँदैन, दिन पनि हुँदैन, सूर्य पनि हुँदैन, चन्द्रमा पनि हुँदैन, हैन? अब बाबाले हामीलाई त्यस्तो दुनियाँमा लिएर जानको लागि अहिलेदेखि नै के गर्दै हुनुहुन्छ? बच्चे अशरीरी बन, यो देहका सम्बन्धहरूलाई भुल, देही अभिमानी बन। बाबाले हामीलाई रात दिन यही कुरा भनिरहनुहुन्छ। वास्तवमा हाम्रो रुहानी मन्दिर त्यो निर्माण धाम हो, त्यही शिवालय हो जहाँ हामी शिव बाबाको साथमा रहन्छौँ। बाबा भन्नुहुन्छ म यस शिवालयमा रहन्छु, त्यो हो बेहदको शिवालय, तिमी शिवका बच्चाहरू पनि त्यहाँ रहन्छौ। त्यो हो निराकारी शिवालय। फेरि साकारी शिवालयमा आउँछौ अनि यहाँ रहने स्थान बन्छ, हैन? बाबाले भन्नुहुन्छ म जहाँ रहन्छु तिमी पनि त्यहाँ रहन्छौ। फेरि बाबाले भन्नुहुन्छ कि म रहनेको र आत्मा रहनेको भनेको निराकारी शिवालय हो भने फेरि तिमीले जहाँ शरीर लिएर आउँछौ त्यसलाई साकारी शिवालय भनिन्छ भन्नुहुन्छ बाबाले।
सत्ययुगलाई भने।
अनि यहाँ रहने स्थान बन्छ। अहिले शिव बाबा यहाँ हुनुहुन्छ, यस शरीरमा बस्नु भएको छ। यो हो चैतन्य शिवालय, जोसँग तिमीले बातचित गर्न सक्छौ। त्यो निर्माणधाम पनि शिव बाबाको शिवालय हो, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो घर सबैलाई याद आउँछ। आउँछ कि आउँदैन? अब यो घरलाई त बिर्सिनु छ, हैन? छोडेर जानु छ। अब लिएर त जाँदैनौ, जान्छौ र? अब लिएर जाने भए त रात दिन याद गरे हुन्थ्यो, तर छोडेर अब यो शरीररूपी घरलाई पनि छोड्ने हो, ढुङ्गा माटोको घरलाई पनि छोड्ने हो। अब जति यहाँ आफ्ना सम्बन्धीहरू बनाएको छ ती सम्बन्धीहरूलाई पनि छोड्ने हो, लिएर जाने भने त कसैलाई होइन। त्यही भएर बाबाले भन्नुहुन्छ अब त्यो घर सबैलाई याद आउँछ। त्यहाँदेखि हामी आउँछौँ पाठ खेल्न सतो रजो तमोमा, यसमा हरेकलाई आउनु नै पर्छ। यो कुरा दुनियाँमा कसैको बुद्धिमा छैन। जति पनि आत्माहरू छन् ती सबैलाई आफ्नो अनादि पाठ मिलेको छ, जसको न आदि छ न अन्त्य छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी वास्तवमा यस शिवालयका निवासी हौँ। शिव बाबा जसको स्वर्ग स्थापना, शिव बाबा जसले स्वर्ग स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना भएको स्वर्ग, त्यहाँ पनि बच्चाहरू नै रहन्छन्। उनीहरूलाई यो राज्य भाग्य कसरी मिल्यो? त्यो हो सत्युगको आदि, अहिले हो कलियुगको अन्त्य। सतयुगमा देवी देवताहरूलाई स्वर्गको मालिक कसले बनायो?
शिव बाबाले अहिले हामी भइरहेछौँ
बाबाले भन्नुहुन्छ, हैन? अहिले बाबाले हामीलाई, हैन, के गर्नुभएको छ?
सत्ययुगमा जाने पुरुषार्थ गराएर।
पुरुषार्थ गराइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, हैन? बाबाले हामीलाई सबै कुरा अहिले बच्चे ल अब यस्तो यस्तो गरेर चल भनेर बाबाले हामीलाई सम्झाइरहनु भएको छ। कसले बनायो? यहाँ पनि कति राम्रा राम्रा खण्ड छन्। अमेरिका सबैभन्दा फर्स्ट क्लास खण्ड हो, धेरै धनवान र शक्तिशाली पनि छ। यस समयमा सबैभन्दा हाइएस्ट छ बृहस्पतिको दशा बसेको छ, तर यसको साथसाथै राहुको दशा पनि बसेको छ, हैन? एकातिर बृहस्पति, अर्कोतिर राहु। अब बृहस्पतिले राम्रो गराउँछ भने राहुले फेरि के गर्छ? घाटा नै मात्रै बनाउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ अब दुनियाँलाई राहुको दशा लागेको छ, कति बेला के हुन्छ भने केही थाहा छैन। बाबाको बच्चालाई अब त यो दुनियाँ विनाश भएपछि हामी कहाँ जान्छौँ भनेछ? बाबाको पासमा जानेछौँ अनि फेरि स्वर्गमा जानेछौँ भन्नु भनाइ छ। त्यही भएर बाबाले भन्नुहुन्छ एकातिर बृहस्पतिको दशा, अर्कोतिर राहुको दशा। विनाश त सबैको हुनु छ। भारतवर्ष जो सबैभन्दा धनवान थियो अहिले गरिब बनेको छ। यो सबै थोक मायाको आडम्बर हो, मायाको फुलफोस हो। त्यसैले मनुष्यले यसलाई स्वर्ग सम्झन्छन्। अमेरिकामा हेर के के छ, मनुष्य आकर्षित हुन्छन्। मुम्बई पनि हेर कति फेसनेबल बनेको छ। पहिले कहाँ यस्तो थियो र? मायाको पुरा पम्प छ। कति 8-10 तलाका महलहरू बनाउँछन्। स्वर्गमा कहाँ यति तला हुन्छन् र? बाबाले भन्नुहुन्छ हैन। अहिले त मान्छे बढेको बढे, जमिन बढ्नु छैन। अब जमिन नबढेपछि के गर्न पर्यो त? नपुगेपछि अनि माथि माथि तला थप्न पर्यो हैन। अब सतयुगमा त मधुबन जस्तो त एउटैको जमिन हुन्छ अनि त्यहाँ किन घरमाथि घर बनाउन पर्यो र? त्यही भएर बाबाले भन्नुहुन्छ स्वर्गमा कहाँ यति तला हुन्छन् र? त्यहाँ डबल स्टोरी पनि हुँदैन। यहाँ नै बनाउँछन् किनकि जमिन छैन, जमिनको भाउ धेरै बढेको छ। त्यसैले मनुष्यले सम्झन्छन् ते यही स्वर्ग हो हैन। अब अहिले त अब जमिन किन भने छैन, जमिन किन भन्ने नभएपछि फ्लाइट किनेर बस्न पर्यो, बस्न त पर्यो नि। त्यही भएर बाबाले भन्नुहुन्छ उनीहरूले के सम्झन्छन्, यही नै हाम्रो लागि स्वर्ग हो। प्लान बनाइरहन्छन्, तर भनिन्छ मानिसले चाहन्छ एक, हुन्छ अर्को। जे सोचेको छ त्यो पुगेको छ त छैन। सोच्न त सोचेको छ नि मानिसले, तर पनि पुगेको छैन। मनुष्य कति चिन्तामा रहन्छन्। मृत्यु त सबैको हुन्छ, सबैको गलामा मृत्युको फाँसी छ। अहिले तिमी पनि फाँसीमा छौ। तिम्रो बुद्धि त्यहाँ नयाँ दुनियाँमा लागेको छ। अब सबैको वानप्रस्थ अवस्थामा जाने समय हो। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर। बाबाले हर दिन भन्नुहुन्थ्यो तिम्रो अब शिरमाथि काल घुमेको छ भन्नुहुन्थ्यो। आज बाबाले के भन्नुभयो? घाँटीमा गलामा फाँसी लागेको छ। घाँटी गलामा फाँसी लागेपछि त एकैछिनमा के हुन्छ? यो हातमा निक्लेर गइहाल्छ। धेरै समय छैन भन्न बाबाले खोज्नु भएको। त्यसैले बाबाले भन्दै हुनुहुन्छ अब मलाई याद गर, म स्वयंले तिमीलाई डाइरेक्सन दिन्छु। तिमी सबैको वानप्रस्थ अवस्था हो। म तिमीहरू सबैलाई लिनको लागि आएको हुँ। मच्छर सदृश्य तिमीलाई जानु नै छ। कस्तो होला है त्यो समयमा, सबै झुन्ड भएर जाँदाखेरि। 84 जन्मको चक्र पुरा भयो। अब मलाई जीवन छँदै याद गर। हामी जीवन छँदै स्वर्गमा जानको लागि तयार भएर बसेका छौँ हैन। बाबाले त हामीलाई घर मात्रै लिएर जाने होइन, घरबाट पनि बाबाले फेरि के गर्नुहुन्छ? सुखको दुनियाँमा, शान्तिको दुनियाँमा फेरि पठाउनुहुन्छ हैन। अब घरै मात्र बस्नु त फेरि के मजा आउँछ र? आउँछ न त्यो घरमा बस्न मजा आउँछ, न यो घरमा बस्न मजा आउँछ। घुमफिर गर्नै मन लाग्छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ अहिले हामी स्वर्गमा जानको लागि तयार भएर बसेका छौँ। अरू कसैले पनि स्वर्गमा जानको लागि तयार गर्दैनन्।
यदि स्वर्ग जाने खुसी भए त फेरि बिमारीमा दबाई आदि पनि गर्दैनथे। मरेपछि स्वर्ग गयो। अब स्वर्ग जानेले किन यहाँ दबाई आदि गरे फेरि यो नर्कमा बाँच्नुपर्ने छ त नि, आवश्यकता थियो त? थिएन। त्यही भएर बाबाले भन्नुहुन्छ कि यदि स्वर्गमा जाने खुसी भयो भने अब बिरामी हुँदा पनि उनीहरूले दबाई आदि गर्दैनथे। तिमीलाई थाहा छ ती स्वर्गमा त जाँदैनन्। अब हामी स्विट होममा गइरहेका छौँ। त्यो हो गड फादरको होम अथवा रुहानी शिवालय। फेरि सतयुगलाई जिस्मानी शिवालय भनिन्छ। त्यस स्वर्गमा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। बाबाले सम्झाउनु भएको छ, ब्रह्माको दिन र ब्रह्माको रात प्रसिद्ध छ। रात पुरा भएपछि म आउँछु। लक्ष्मी नारायणको दिन र रात भनिँदैन। हुन त उनै हुन्, तर ब्रह्मालाई दिन र रातको ज्ञान छ। त्यहाँ लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। त्यसैले ब्रह्मा र ब्राह्मण ब्राह्मणीहरूले जान्दछन्। शिवको रात्रि कहिले हुन्छ? बाबाले भन्नुहुन्छ शिवको रात्रि कहिले हुन्छ? दुनियाँले त यी कुरालाई जान्दैनन्। शिव हुनुहुन्छ निराकार, उहाँ कसरी आउनुहुन्छ यो पनि सोध्नुपर्छ नि। अब शिव रात्रि भनेर त भनिदिए, अब तर फेरि शिवको रात्रि कहिले हुन्छ भन्ने कुरा फेरि उनीहरूले बुझ्दैनन्। त्यही भएर बाबाले भन्नुहुन्छ यो पनि सोध्नुपर्छ। शिव जयन्तीमा तिमीले धेरै सेवा गर्न सक्छौ। राजधानी स्थापना भइरहेको छ। अहिले धेरै सानो वृक्ष छ र यस वृक्षलाई तुफान आउँछन्, अरू वृक्षलाई यति तुफान आउँदैनन्। आउँछन् त। हामी बाबाको बच्चा नबनुन्जेल अरू अरू धर्महरूलाई हामीलाई जस्तो विघ्न परिस्थितिहरू आउँदैन, तुफान आउँदैन। जब बाबाको बच्चा बन्छौँ, बाबाको बच्चा बनेपछि शरीरबाट पनि आउँछ तुफान, सम्बन्धीहरूबाट पनि आउँछ, समाजबाट पनि आउँछ, हैन? किन आउँछ त? बाबाले भन्नुहुन्छ यसमा त एकको पछाडि अरू सबै आउँदै जान्छन्। यहाँ तिम्रो नयाँ जन्म हुन्छ। मायाको तुफान पनि सामुन्ने खडा छ। अरू कसैलाई तुफानको सामना गर्नु पर्दैन। यहाँ धर्मको स्थापनामा मायाको तुफान आउँछ। के आउँछ? अहिले सतयुग दुनियाँ स्थापना हुँदैछ, त्यसैले मायाको तुफान आउँछ। जसले जुन तरिकाले पुरुषार्थ गर्छ त्यसको साक्षात्कार हुँदै जान्छ। पछि गएर यसले कुन चाहिँ पद पाउँछ तिमीलाई साक्षात्कार हुनेछ। थाहा त हुन्छ नि यसले कस्तो पुरुषार्थ गर्छ। गरिब अथवा धनवानको कुरा होइन। गीत पनि सुन्यौ, आखिर वह दिन आयो आज, हैन? जुन दिनको हामीले के गरेका थियौँ, इन्तजार गरेर बसिरहेका थियौँ, त्यो दिन त आयो। तर अब हाम्रो पुरुषार्थ कस्तो छ त? फेरि पुरुषार्थ अनुसार नै हामीले के गर्छौँ, पद पाउँछौँ। यहाँ धनी र गरिबको कुनै कुरा छैन। गरिब निवाज बाबा आउनुभयो। बाबा भन्नुहुन्छ, मैले कुनै धनवानहरूलाई धन दिनु छैन, ती त छन् नै धनवान। उनीहरूको लागि त स्वर्ग यही छ। करोडपति छन्। पहिले करोडपति कुनै मुस्किलैले हुन्थे, अहिले त करोड मनुष्यले भित्तामा लुकाएर राखेका छन्, तर यो कसैको काममा आउने छैन। सबै के हुनेवाला छ भन्नुभयो बाबाले? धुलमा मिल्नेवाला छ। पहिला त 5 रुपियाँको नि कति धेरै महत्त्व हुन्थ्यो, हैन?
लाख भनेपछि त ओहो लाख भनेर भन्थे। अहिले बाबाले के भन्नुहुन्छ? करोडपति त अहिले भित्तामा करोड त भित्तामा राख्छन् भन्नुभएको छ बाबाले।
धुलोपति भए।
अब त्यो करोड पनि के हुनेवाला छैन, काममा आउने छैन। पेटले कुनै धेरै खाँदैन, ठगी गरेर पैसा जम्मा गर्नेलाई निन्द्रा लाग्दैन। थाहा छैन कोही सरकारले छाप नमारोस्। बाबा भन्नुहुन्छ याद राख, यो अन्तिम समय हो। अब किसीकी दबी रहेगी धुलमे, सफल हुन्छ उसैको जसले भगवानको नाममा खर्च गर्छन्। बाबाले बार बार आज यो शब्द उच्चारण गरिरहनु भएको छ, हैन? त अब बाबाले भन्नुहुन्छ भगवानले त अब स्वर्गको मालिक बनाउनुहुन्छ। अब तिमीले आफूलाई बाबाको पासमा बिमा गर। मृत्यु त सामुन्ने खडा छ। तिम्रो सबै आशा अब पुरा हुन्छन्। बाबाले गरिबहरूलाई उठाउनुहुन्छ। धनवानको 1000 गरिबको 1 रुपैयाँ बराबर छ। हेर्नु त बाबाले कसरी भन्नुहुन्छ। हामी गरिब भयौँ, बाबाको घरमा हामीले सेवा गर्न सकेनौँ, होइन, आफ्नो क्षमता अनुसार, होइन। अब एकदम छ, फेरि उसले 1 रुपियाँ लगाउने होइन, जसको पासमा छैन उसले 1 रुपियाँ लगाउनु र धनीले 1000 लगाउनु बराबर हो। धेरैजसो गरिब नै आउँछन्। कसैको 100 रुपियाँ, कसैको 150। दुनियाँमा मनुष्यको पासमा त करोडौँ छ। उनीहरूको लागि यही स्वर्ग हो। उनीहरू कहिल्यै आउँदैनन्, न त बाबालाई आवश्यकता छ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो घर आदि बनाऊ, सेन्टर खोल, मैले पैसा के गर्ने? सन्यासीहरूले त धेरै प्लाट आदि बनाउँछन्, उनको पासमा धेरै सम्पत्ति हुन्छ। यी रथ पनि अनुभवी छन्। अब म आएको हुँ गरिबलाई धनवान बनाउन, त्यसैले अब हिम्मत त गर। अब बाबाले त के गर्ने र बाबालाई पैसा दिन्छ, बाबाले के गर्ने र? न बाबाको शरीर छ, न खानको लागि मुख छ, छैन। बाबाले भन्नुहुन्छ तिम्रै लागि हो भन्नुहुन्छ। अब यहाँ यति ठुलो घर भन्नु बाबाको लागि हो त होइन, हाम्रै लागि हो। अहिले आनन्दसँग बसेर के गर्न पाएछौँ? बाबालाई याद गर्न पाइरहेछौँ, मुरली सुन्न पाइरहेछौँ, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ फेरि सन्यासीहरूको पासमा चाहिँ के हुन्छ? धेरै धन सम्पत्ति हुन्छ। तर यी बाबा पनि के छन्? अनुभवी छन् भन्नुभएको छ बाबाले। र बाबाले भन्नुहुन्छ कि अब म आएको छु गरिबहरूलाई धनवान गराउन भन्ने, तिमीले हिम्मत त गर भन्नुहुन्छ बाबाले। हाम्रो पासमा छैन, के गर्ने होला, मन त लाग्छ, होइन, जे छ त्यसैमा राजी खुसी, हिम्मत गर्न पर्यो। करोडपति जो छन् उनको पैसा कुनै काममा आउनेवाला छैन। यहाँ पैसा आदिको कुनै कुरा छैन। बाबाले केवल भन्नुहुन्छ मनमना बाबा, खर्चको कुरा छैन। यी भवन बनाएका छन् धेरै साधारण, त्यो पनि अन्त्य समयमा तिमीहरूलाई नै रहनको लागि हो। बाबाले भन्नुहुन्छ नि बार बार, त्यो तिम्रा घरहरू भत्किन्छन्, अनि त्यति बेला तिमी कहाँ आएर रहन्छौ? तिम्रै लागि अन्तिमको लागि बनेका घरहरू हुन् भन्नुहुन्छ बाबाले। किनकि यहाँ त जे भए नि के हुन्छ, बाबाले बचाउनुहुन्छ यी घरहरूलाई। अन्तिममा आएर फेरि के गर्न पर्यो त? बाबाको शरणमा रहनु पर्यो। त्यही भएर बाबाले भन्नुहुन्छ तिमीहरूलाई नै रहनको लागि हो। तिम्रो यादगार यहाँ छन्। अहिले फेरि चैतन्यमा स्थापना गरिरहेका छौ, फेरि यो जड यादगार समाप्त हुनेछ। तिमीले यो लेख्नुपर्छ, आबुमा आएर जसले यी मन्दिर देखेनन्, उनीहरूको बारेमा बुझेनन्, अर्थात् केही देखेनन्। तिमीले भन्छौ हामी उही चैतन्यमा अब बसेका छौँ। बिचरा जानै नपाएकाले त के भन्छन् हेर्नु त। बाबाको बच्चा बनेर पनि मधुबनमा टेक्न नपाउनु भनेको पनि दुर्भाग्य हो, होइन त? कमसेकम बाबाले हामीलाई पहिले लिएर लगेर सबै देखाएर त ल्याउनु भयो नि। कति धेरै नयाँ नयाँ हुनुहुन्छ। अब जाने भन्यो टिकट क्यान्सल मात्रै भइराखेको छ। अब अहिले पनि जाने भनेर कतिले टिकट काट्नुभएको छ, अहिले पनि के हो के हो भन्न परेछ होइन। अब भाग्यमा भए त जानुला, नत्र भने फिक्स छ त छैन।
छैन।
त्यही भएर बाबाले भन्छौ तिमीले त के भन्छौ, हामीले त चैतन्यमा पनि देखेका छौँ, जड चित्रहरूको समस्या सम्झाउन पनि सक्छौँ। भन यो हामी हौँ, हाम्रो जड यादगार बनेको हो, यो अद्भुत मन्दिर हो, आश्चर्य छ नि। मम्मा बाबा र बच्चाहरू यहाँ चैतन्यमा बसेका छन्। त्यहाँ जड चित्र खडा छ, मुख्य हुनुहुन्छ शिव। ब्रह्मा, जगदम्बा र लक्ष्मी नारायण कति राम्रोसँग सम्झाइन्छ। फेरि पनि बाबाको बनेर बाबालाई छोडिदिन्छन्। कति दुर्भाग्यशाली हैन। यस्तो गरेर बाबालाई पाएर बाबाले यति धेरै सम्झाउँदा सम्झाउँदै पनि फेरि बाबाको हात र साथ छोड्नु पनि दुर्भाग्यशाली हो। यो पनि कुनै नयाँ कुरा होइन हो त। फेरि बाबाले के गर्नुहुन्छ, बच्चाहरूलाई सम्झाउनुहुन्छ हैन। यो पनि नयाँ कुरा होइन, भएकै कुरा हो, नयाँ होइन। बाबाको बनेर पनि फेरि भागन्ती हुन्छन्। भागन्तीहरूको पनि हामीले चित्र राख्न सक्छौँ। यदि पक्का निश्चय छ भने आफ्नो राजाको चित्र बनाऊ, अनि स्मृति आउँछ। हामी भविष्यमा डबल सिरताज स्वर्गको मालिक बन्छौँ। यदि बाबालाई छोडिदियौ भने ताज उत्रिन्छ। यो धेरै बुझ्नुपर्ने अद्भुत कुरा हो। बाबालाई याद गर, उहाँबाट नै वर्षा मिल्छ। यसलाई नै सेकेन्डमा जीवन मुक्ति भनिन्छ। भविष्यको लागि बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। मनुष्यले दान पुण्य गर्छन् अर्को जन्मको लागि, त्यो त अल्पकालको प्राप्ति,
एकछिनको
एक जन्मको लागि मात्रै उनीहरूको प्राप्ति हुन्छ। तर हामीले यहाँ बाबाको घरमा दान गर्छौँ भने दान गर्नु होइन, राख्नु हो।
21 जना सफल गर्नु।
21 जन्मसम्मको लागि बाबाले के गर्नु छ, त्यसको रिटर्नमा बाबाले हामीलाई दिनुहुन्छ। तिम्रो त यस पढाइबाट भविष्य 21 जन्मको लागि प्रारब्ध बन्छ। केही यी माता पिताको आज्ञामा पुरा चले भने एकदम तर्छन्। माता पिता पनि खुसी हुनुहुन्छ, व्यवहारमा ल्याउँदैनन् भने पद पनि सानो हुन्छ। कुन माता पिता? को हाम्रो माता पिता अब
ब्रह्म बाबा, शिव बाबा।
हैन? जब हामी बाबाको मतमा चल्छौँ, श्रीमतमा चल्छौँ भने, बाबाले भनेको कुराहरू व्यवहारमा ल्याउँछौँ भने बाबाले भन्नुभयो कि तर्छौ। यदि व्यवहारमै ल्याउँदैनौ भने बाबाको बच्चा बनेर पनि तिम्रो पद के हुन्छ? सानो हुन्छ। अब स्वर्गमा त जाने, स्वर्गमा गएर अन्तिममा गएर त केही पनि फाइदा भएन, हैन? दासी नोकर चाकर बनेर पनि केही पनि फाइदा भएन, हैन? सके राजा नै बनौ, राजा नै बन्न नसके पनि धनवान प्रजा त बनौ, होइन र? बाबा भन्नुहुन्छ, शिव बाबा भन्नुहुन्छ, म निष्कामी हुँ, अभोक्ता हुँ, मैले यो टोली आदि केही पनि खान्न। बाबाले त के गर्नुहुन्छ?
हामीलाई दिनु।
वासना मात्रै लिनुहुन्छ, तर बच्चाहरूलाई नै खुवाउनुहुन्छ।
विश्वको बादशाही पनि तिम्रो लागि हो, यो खानपान पनि तिम्रो लागि हो, म त केवल सेवक मात्रै हो। मेरो आउने समय पनि निश्चित छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई राज्य भाग्य दिएर म निर्वाण धाममा गएर बस्छु। बाबालाई कसैले पनि नभुलोस्। बाबा त तिमीलाई स्वर्गको बादशाही दिन आउनु भएको हो नि, तैपनि तिमीले उहाँलाई बिर्सन्छौ?
हो बाबा। बिर्सिँदैन बाबा।
खै बिर्से जस्तै छ। नबिर्सिने भए त बाबाले किन भन्नुहुन्थ्यो र, हैन? घरिघरि मैलाई याद गर। बाबाले भन्नुहुन्छ म त तिमीलाई स्वर्गको बादशाही दिन आएको छु, फेरि तिमीले मलाई बिर्सन्छौ। कसैलाई बाबाको परिचय दिने पनि धेरै सहज तरिका बताइरहनु भएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? दुवै बाबा हुनुहुन्छ, उहाँ निराकार र साकार। बाबालाई सर्वव्यापी भन्नाले वर्षा कसरी मिल्छ त? मिल्छ?
मिल्दैन बाबा।
सर्वव्यापी भनेपछि त जहाँ तहाँ, जेमा पनि, ममा पनि भयो कि हैन? त्यही भएर बाबाले भन्नुहुन्छ, अहिले हाम्रो के हुनुहुन्छ, पिता, दुई पिता हुनुहुन्छ, एउटा निराकार अर्को साकार। अब साकार पिता नभएको भए पनि
निराकार शिव बाबा।
हुन्थ्यो त? चिन्न सकिन्थ्यो? चिन्न सकिन्थेन। त्यही भएर बाबाले भन्नुहुन्छ, बाबालाई सर्वव्यापी भन्नाले वर्षा कसरी मिल्छ? श्रीमत भगवानको मिल्छ, श्रीमतद्वारा नै तिमी सर्वश्रेष्ठ बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, thank you बाबा।
Thank you Baba.
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ। मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ। माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। माता पिताको व्यवहारलाई, माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ, हैन? बाबाले भन्नुभयो नि अघि नै, जब तिमी मेरो बन्यौ, मेरो बनेपछि अनेक प्रकारको तुफानहरू आयो। तुफान त आउँछ, तुफान आए पनि तुफानसँग लड्नेको क्षमता भनेको फेरि बाबाले हामीलाई नै दिनुभएको छ। सामना गर्नेको क्षमता बाबाले हामीलाई दिनुभएको छ। त्यसैले गर्दा बाबाले भन्नुहुन्छ, मायाको तुफानलाई के गर, पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ, माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ भन्नुभयो। भन्ने मात्र होइन, आफ्नो जीवनमा नै के गर्नु छ, हामीले उतार्नु छ, ल्याउनु छ। दूसरा पोइन्ट, पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ, हैन? बाबाले भन्नुभयो कि हामी रहनु त छ पुरानो दुनियाँमा, हैन? अब हाम्रो लागि भनेर छुट्टै नयाँ दुनियाँ त आएको छैन, आछ र? आएको छैन। पुरानो दुनियाँमा रहेर पनि यो दुनियाँलाई याद नगर्ने कि बाबाले नयाँ दुनियाँलाई याद गर्नको लागि अभ्यास गराइरहनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला के भन्नुभयो बाबाले?
बाबालाई बिमा गरिदिनु।
बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ भन्नुभयो। वरदान छ, बालक सो मालिकको सिँढी चढ्ने र उत्रनेवाला, बालक सो मालिकको सिँढी उत्रने र चढ्ने र उत्रनेवाला बेफिकर डबल लाइट भव। बेफिकर डबल लाइट भव। अब जति बेलासुकै बालकै मात्र भनेर पनि भएन, कति बेला बालक बन्ने फेरि कति बेला मालिक बन्ने, यो पनि के गर्नु छ हामीले जान्नु छ। र बाबाले भन्नुभयो कि बालक सो मालिकको सिँढी चढ्ने र उत्रनेवाला बेफिकर डबल लाइट भव भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ। सदा यो स्मृति रहोस्, सदा यो स्मृति रहोस्, मालिकको साथसाथै बालक पनि हुँ र, मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हो। मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हुँ। बालक बनेपछि सदा बेफिक्र डबल लाइट रहन्छौ र बालक बनेपछि सदा बेफिकर डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। सल्लाह दिने समयमा मालिक र सल्लाह दिने समयमा मालिक र जब धेरैले फाइनल गर्छन् अनि त्यति बेला बालक। के हुने रे? सल्लाह दिने बेलामा मालिक, अनि धेरैले फाइनल गर्छन्, फाइनल गरिसकेपछि के सम्झने आफूलाई? बालक। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो सिँढी कहिले चढ्ने कहिले उत्रने, यो सिँढी कहिले चढ्ने कहिले उत्रने, कहिले बालक बन्ने कहिले मालिक बन्ने गर्यौ भने, कहिले बालक बन्ने कहिले मालिक बन्ने बन्यौ भने कुनै पनि प्रकारको बोझ रहँदैन। कुनै पनि प्रकारको बोझ रहँदैन। बाबाले हामीलाई वरदान दिनुभएको थियो कि बालक सो मालिकको सिँढी चढ्ने र उत्रनेवाला बेफिक्र डबल लाइट भव। र बाबाले विस्तारमा भन्नुभयो, सदा यही स्मृति राख भन्नुभएको छ बाबाले। के स्मृति राख्ने? मालिकको साथसाथै म बालक पनि हुँ र बालकको साथसाथै म मालिक पनि हुँ। अब कुन ठाउँमा मालिक बन्ने हो, कुन ठाउँमा बालक बन्ने हो? जब बालक बनेपछि के भन्छ भन्नुभयो बाबाले? बेफिकर। त्यो सानो बच्चालाई केही चिन्ता हुन्छ? हुँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ कि बालक बनेपछि सदा बेफिकर डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नको लागि फेरि मालिकपनको रुहानी नशा हुन्छ भन्नुभयो बाबाले, होइन? र सल्लाह दिने बेलामा के भन्न? मालिक। र जब धेरैले फाइनल गर्छन् त्यति बेला बालक बन। र यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो सिँढी कहिले चढ्ने, कहिले उत्रने, कहिले बालक बन्ने, कहिले मालिक बन्ने गर्यो भने कुनै पनि प्रकारको बोझको अनुभव हुँदैन भन्नुभयो बाबाले। स्लोगन छ, जसले आफूलाई पुरुष सम्झेर, जसले आफूलाई पुरुष सम्झेर रथद्वारा कार्य गराउँछ उनै सच्चा पुरुषार्थी हो। बाबाले स्लोगनमा बताउनुभयो, जसले आफूलाई पुरुष माना आत्मा सम्झेर यो शरीर भनेको मेरो के हो? रथ हो, हैन? रथद्वारा कार्य गर्छ भने उनै के हो त? सच्चा पुरुषार्थी हो भनेर बाबाले भन्नुभयो। लवलीन स्थितिको अनुभव गरौँ। सेवा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग अटुट प्यार। बाबा सिवाय अरू केही पनि नदेखियोस्, सङ्कल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबा। साथ यस्तो लवलीन अवस्थामा रहेर एक शब्द मात्र बोल्यौ भने पनि त्यो स्नेहको बोलीले अन्य आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्तो लवलीन आत्माको एक बाबा शब्द नै जादु मन्त्रको काम गर्नेछ, हैन? बाबाले भन्नुभयो कि सेवा र स्वयंको चढ्ती कलाको सफलताको आधार भनेको नै मुख्य आधार हो भन्नुभयो, हैन? र यदि बाबा आधार भनेको के हो त? एक बाबासँग नै अटुट प्यार। बाबा सिवाय केही पनि नदेखियोस् भन्नुभएको छ बाबाले। के होस् त? सङ्कल्पमा पनि बाबा होस्, बोलीमा पनि बाबा होस्, कर्ममा पनि बाबा नै होस्, तब बल्ल तिमी के हुन्छौ? लवलीन अवस्थामा रहेर एक शब्द मात्रै बोल्छौ भने पनि त्यो स्नेहको बोलीले अन्य आत्मालाई स्नेहमा बाँधिदिन्छ भनेर बाबाले भन्नुभयो। र यस्तो लवलीन आत्माको एक शब्द, एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्नेछ भन्नुभयो बाबाले। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? आज सबैको वानप्रस्थ अवस्था भएको छ, चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे बुढो होस्, तर समयको हिसाबले सबैको अवस्था वानप्रस्थ बुढो। त्यही भएर बाबाले भन्नुहुन्छ कि अब वानप्रस्थ अवस्थामा के गराउनुभयो? एक बाबालाई याद गर, निर्माणधाम जानको लागि तयारी गर भन्नुभयो, होइन? अच्छा, मिठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो, त्यसैले एक बाबालाई याद गर, निर्माणधाममा जाने तयार गर।
प्रश्न, बाबाको पासमा कुन कुराको भेदभाव छैन? कुन कुराको? गरिब र धनीको। हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ, चाहे गरिब होस् चाहे धनी होस्। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज, त्यसैले गरिब बच्चाहरूका सबै आशा पुरा हुन्छन्। यो अन्तिम समय हो। किसीकी दबी रहेगी धूल में। जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। हैन, बाबाले आज के भन्नुभयो? जसले बाबाको नाममा बिमा गर्छ, बाबाको नाममा लगाउँछ, त्यही मात्रै सफल हुन्छ भन्नुभयो बाबाले। ओम शान्ति।